सेयर मार्केटबाट पैसा कमाउनको लागि हामीले सेयरहरू सस्तोमा किनेर महँगोमा बेच्नुपर्छ भनेर त सबैलाई थाहा छ। तर के तपाईँलाई थाहा छ मार्केट घटिरहेको बेलामा अथवा मार्केट घट्छ भन्ने एक्सपेक्टेसनको साथमा हामीले पहिला नै सुरुमा सेयरलाई बेचेर त्यसपछि सेयरलाई किनेर पनि प्रफिट कमाउन सकिन्छ। यसलाई भनिन्छ सर्ट सेलिङ र let me explain it. मानौ कुनै एउटा सेयरको प्राइस 1000 रुपियाँ छ, तपाईँले त्यो सेयर कुनै एउटा ब्रोकरसँग सापटी लिनुहुन्छ र मार्केटमा बेचिदिनुहुन्छ। मानौ 1000 रुपियाँ छ, तपाईँले 10 किता कुनै एउटा ब्रोकरसँग सापटी लिनुहुन्छ र मार्केटमा बेचिदिनुहुन्छ र त्यसपछि त्यो सेयरको प्राइस घटेर 500 रुपियाँ पुग्छ र 500 रुपियाँ पुगेको बेलामा तपाईँले त्यो 5000मा 10वटा सेयर किन्नुहुन्छ र ब्रोकरलाई त्यो 10 किता सेयर फिर्ता गरिदिनुहुन्छ र त्यसमा केही ब्रोकर फी पनि तिर्नुपर्ने हुन्छ। तपाईँले सापटी लिएर 10,000मा बेचेको सेयर पछि 5000मा किनेर फिर्ता गरिदिनुहुन्छ, तपाईँलाई 5000 रुपियाँ प्रफिट आउँछ र त्यसमा केही ब्रोकर अमाउन्ट एकदमै थोरै काटिन्छ। यसैलाई भनिन्छ सर्ट सेलिङ। सर्ट सेलिङ त्यस्तो अवस्थामा गरिन्छ जति बेलामा चाहिँ हामीलाई थाहा हुन्छ अथवा भनौँ हामीले प्रिडिक्ट गर्छौँ, हामीले एक्सपेक्ट गर्छौँ कि त्यो सेयरको प्राइस घट्छ भनेर। तर यसमा एउटा रिस्क छ, यदि मार्केट बढ्यो भने तपाईँलाई जति बढ्छ त्यति नै घाटा लाग्छ। मानौ 1000 रुपियाँमा सर्ट गरेको सेयरको प्राइस 1500 पुग्यो, तपाईँले पछि रिटर्न त गर्नुपर्छ त्यो सेयर, किनकि तपाईँले त्यो सेयर ओन गर्नुहुन्न, तपाईँले सिर्फ ब्रोकरदेखि चाहिँ बरो गर्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले पछि सेयर फिर्ता गर्ने बेलामा 1500मा 10 किता यानि कि 15,000 रुपियाँ खर्च गरेर तपाईँले ब्रोकरलाई फिर्ता गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँलाई 5000 रुपियाँ घाटा लाग्छ। सर्ट सेलिङमा रिस्क एकदमै धेरै हुन्छ। थ्योरिटिकल्ली भन्नुपर्दा चाहिँ रिस्क अनलिमिटेड हुन्छ। तपाईँले 1000 रुपियाँमा किनेको सेयर घट्यो भने जिरोसम्म पुग्छ, राइट? जिरोसम्म पुग्छ। तर तपाईँले यदि 1000 रुपियाँमा सर्ट सेलिङ गरेको सेयरको प्राइस लाखौँ पनि पुग्न सक्छ। थ्योरिटिकल्ली, म्याथमेटिकल्ली यसमा कुनै पनि लिमिटेसन छैन, जसले गर्दा चाहिँ हामीलाई अनलिमिटेड लस हुन सक्छ। मानौँ न 1000 रुपियाँको सेयर घट्यो भने 500 पुग्छ, जिरो पुग्छ, होइन? क्र्यासै भयो सक्यो भने पनि जिरो पुग्छ। तर बढ्यो भने चाहिँ लाख पनि पुग्न सक्छ, जसले गर्दा चाहिँ हामीलाई अनलिमिटेड घाटा हुन सक्छ। त्यसैले यसमा चाहिँ रिस्क एकदमै धेरै हुन्छ। र अर्को कुरा भनेको चाहिँ नेपालमा सर्ट सेलिङ गर्न मिल्दैन। इन्ट्राडे ट्रेडिङ र सर्ट सेलिङ चाँडै नै नेप्सेमा पनि आउने अथवा लागू हुने भन्ने चाहिँ कुरो छ, तर के हुन्छ त्यो चाहिँ समयले नै बताउँछ।